दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एभिन्युज खबरको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र विकास हुन सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पर्सा जिल्लामा संघीय समाजवादी फोरम नेपाल पार्टीबाट निर्वाचित प्रतिनिधि र प्रदेशसभा सदस्यहरूलाई निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सन प्रालीले स्वागत तथा सम्मान गरेको छ। वीरगञ्जमा एक समारोहबीच कम्पनीले उनीहरूलाई बधाई ज्ञापन गर्दै कार्य सफलताको कामना गरेको हो। कम्पनीका प्रबन्ध निर्देशक सुमित रौनियार र मधेस आन्दोलनका शहीद शत्रुधन पटेलकी आमा कुस्मी देवीले पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य प्रदीप यादव, 2 का विमल प्रसाद श्रीवास्तव, 3 का हरिनारायण रौनियार र 4बाट निर्वाचित लक्ष्मणलाल कर्णलाई कार्यक्रममा सम्मान गरे। कार्यक्रममा पर्साबाट निर्वाचित प्रदेशसभा सदस्यहरू जन्नत अन्सारी, लालबाबु राउत गद्दी, रमेश प्रसाद कुर्मी, अब्दुल रहिम अन्सारी, प्रहलाद गिरी र सिमासन कलवारलाई पनि सम्मानित गरिएको थियो। सम्मानितहरूलाई दोसल्ला ओढाएर बधाई पत्र प्रदान गरिएको थियो। सो अवसरमा जिल्ला समन्वय समिति पर्साका सभापति नेक मोहम्मद र वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सारबगीलाई पनि सम्मानित गरिएको थियो। सोही कार्यक्रमबीच स्थानीय भोजपुरी कलाकार सुनिल पण्डितले आफ्नो गीतको प्रस्तुतिबाट उपस्थित पार्टीका कार्यकर्ता तथा पदाधिकारीहरूलाई मनोरञ्जन गराएका थिए।
दर्शकवृन्द, मानव सेवा आश्रम जहाँ असहाय, मानसिक सन्तुलन गुमेका, दीनदुखी, अपाङ्गहरूको स्याहार सुसार हुने गर्दछ र त्यो काम मानव सेवा आश्रमले गर्दै आइरहेको छ। र मानव सेवा आश्रमको 11औं शाखाको रूपमा वीरगञ्जमा भवनको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ र यो काम सम्पन्न भए लगत्तै वीरगञ्जमा मानव सेवा आश्रमको एउटा आफ्नै प्रकारको चर्चा परिचर्चा सुरु भएको छ। कामै नलाग्ने, समाजको लागि बोझ भएको ठानेर सडकहरूमा फ्यालिएका ती वृद्ध आमा बुवा, बाल बालिका, बोल्न नसक्ने बाल बालिकाहरू जो सडक पेटीमा त्यत्तिकै चिसोमा कठाङ्ग्रिएर, गर्मीमा घामको रातमा तातिएर बसिरहेकाहरूलाई मानव सेवा आश्रमले आफ्नो आश्रममा ल्याएर आश्रय दिएर पालिरहेका छन् र त्यो संस्थाको भवन समुद्घाटन भव्यताका साथ वीरगञ्जमा सम्पन्न भएको छ। यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माले तयार पारेको यो विशेष रिपोर्ट।
विगत 6 महिनादेखि अनौपचारिक रूपमा सञ्चालनमा रहेको वीरगञ्ज महानगरपालिका 9 रानीघाट स्थित मानव सेवा आश्रम पुस 1 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आएको छ। सहयोगको अपेक्षामा सडकमा अलपत्र रहेका मानिसहरूको व्यवस्थापन एवं मानवता प्रवर्धन महाअभियान मानव सेवा आश्रमले सञ्चालन गरिरहेको छ। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन नाराका साथ 2069 साल भदौ 13 गते मकवानपुर जिल्लाको हेटौँडाबाट विधिवत रूपमा शुभारम्भ भएको मानव सेवा आश्रम भरतपुरको चितवन, काठमाडौँ, ललितपुर, गोर्खा, लमजुङ, बागलुङ, वीरगञ्ज लगायत 11वटा स्थानमा शाखा विस्तार भइसकेको छ। विक्रम सम्वत 2082 भित्र सडक पेटीमा बाध्यात्मक रूपमा कसैले पनि जीवन बिताउन नपर्ने अवस्थाको सिर्जना गर्ने लक्ष्यका साथ संस्थाले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। मानव सेवा आश्रमलाई सञ्चालन गर्न नेपालकै चर्चित हास्य कलाकार द्वय मोहजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले सद्भावना दूतको भूमिका निर्वाह गरिरहेका छन् भने देशका विभिन्न ठाउँका युवा युवतीहरूले निस्वार्थ रूपमा लागि मानव सेवा आश्रम सञ्चालनमा उल्लेखनीय सहयोग गर्दै आएका छन्। विभिन्न कारण घर परिवारबाट टाढिएका र छोडिएका अशक्त, मानसिक सन्तुलन गुमाएका वृद्ध वृद्धाहरूलाई आश्रमले आश्रय दिँदै आएको छ। साथै सडक पेटी र फोहोरको डङ्गुरमा आफ्नो जीवन बिताइरहेका व्यक्तिलाई आश्रयमा ल्याई स्याहार सुसार गर्नुका साथै पारिवारिक पुनर्मिलन गराउने काम आश्रमले गर्दै आएको छ। 6 महिना अघि मात्रै वीरगञ्जमा स्थापना भएको आश्रमले हालसम्म 3 जना सुस्त मनस्थितिका मानिसहरूलाई उपचार पश्चात पारिवारिक पुनर्मिलन समेत गराइसकेको छ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 23 अपौनी बस्ने 30 वर्षीय इन्दु कुमारी र उनकी 3 वर्षीय छोरी रोशनी कुमारी तथा भारतको दरभङ्गा कुन्सी पञ्चायत 9 बस्ने 40 वर्षीय युवा महेश सहनीलाई आश्रमले स्याहार सुसार गरी पारिवारिक पुनर्मिलन गराइसकेको छ। आश्रममा प्राय सबै मानिस रोगी तथा दुःख पाएका मानिसहरू भए पनि आश्रममा वृद्धलाई लक्ष्मी, वृद्धलाई नारायण र बालकलाई बालगोपाल भनेर बोलाउने गरिएको छ। मानवीयताको कुनै सीमा हुँदैन भन्ने नारा र शाश्वत चिन्तनद्वारा सञ्चालित मानव सेवा आश्रम वीरगञ्ज शाखाले अहिलेसम्म 22 जना मानसिक सन्तुलन गुमाएका अशक्तलाई स्याहार सुसार गर्दै आइरहेको छ। वीरगञ्जको आश्रममा संयोजक अंशु कार्की लगायत अम्बिका रेग्मी, केशव ओस्ती र दीपक गुप्ता गरी 4 जनाले सहयोग गर्दै आएका छन्। वीरगञ्जका धेरै सहृदयहरूले आश्रम सञ्चालनमा सहयोग पुर्याइरहेका छन्। आश्रममा रहेका 22 जना मानसिक रोगीको अवस्था पछिल्लो समय सामान्य बन्दै गइरहेको छ भने सम्पूर्णले एकअर्काको माया पाएर आफ्नो घर परिवारको कमीलाई भुल्न थालेका छन्।
हो दर्शकबिन, सेवाको लागि धनै हुनुपर्छ भन्ने छैन, मन फराकिलो मन भए पुग्छ। र यही कुरो यति बेला वीरगञ्जका दयालु दाताहरूले प्रमाणित गरिदिएको छ। एउटा कल्पनामा तयार भएको मानव सेवा आश्रम आज विधिवत रूपमा समुद्घाटन मात्र भएको छैन, त्यहाँ थुप्रै आमा बुवा र थुप्रै बालबालिकाहरू जसलाई नारायण गोपालको नामबाट चिनिन्छ त्यस्ता व्यक्तिहरू पालिएका छन् र ती पालिएका व्यक्तिहरूलाई संरक्षण दिइरहेका छन् वीरगञ्जका दयालु हात र दयालु मनहरूले। दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ मानव सेवा आश्रमका प्रमुख संरक्षक डाक्टर गोविन्द टन्डन। उहाँ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवको जिम्मेवारी पनि निर्वाह गरिसक्नु भएको छ र यति बेला मानव सेवा आश्रममा संरक्षक बनेर मानव सेवा आश्रमलाई अगाडि बढाउनमा उहाँको महत्त्वपूर्ण उहाँले योगदान दिँदै आइरहनु भएको छ। र आज हामीसँग हुनुहुन्छ डाक्टर गोविन्द टन्डन र उहाँसँग कुराकानी गरिरहेका छौँ मानव सेवा आश्रमको बारेमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यति बेला यहाँ वीरगञ्ज आउनु भएको छ र मानव सेवा आश्रमको भवनको समुद्घाटनको कार्यक्रमलाई लिएर मानव सेवा आश्रम भन्ने जुन एउटा संस्था छ त्यसको जन्म चाहिँ कसरी भएको?
हजुर, अब यो एउटा महत्त्वपूर्ण संस्थाको रूपमा अहिले विकसित हुँदै गइरहेको छ। साँच्चै भन्ने हो भने विक्रम सम्वत 2066 सालमा सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन साँचो जीवन निर्माण अभियान भन्ने एउटा संस्था हामीले स्थापना गऱ्यौँ। त्यो त्यतिखेरको समय यस्तो थियो कि एउटा नकारात्मक सोच सबैतिर आइरहेको थियो। नेपालमा नेपालीहरूले नेपालमा केही गर्न सक्दैनन्, अब यहाँ बस्ने नै होइन, अब हामी त युवाहरू त सब बाहिर जानुपर्छ किनभने नेपालमा वातावरणै छैन भन्ने एउटा गलत कन्सेप्ट त्यतिखेर आइरहेको थियो। अनि त्यतिखेर हामीलाई लाग्यो यो त गलत भयो, सबै युवा युवतीहरू विदेश जाने हो भने त ब्रेन ड्रेन हुन्छ, ब्रेन ड्रेन भएपछि त नेपालमा समस्या हुन्छ। यसैले त्यसो होइन, हामीले सकेको आफूले केही काम गर्नुपर्छ, हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने त्यो कन्सेप्टबाट त्यो साँचो जीवन निर्माण अभियान सुरु भयो। अनि त्यो अन्तर्गत हामीले विभिन्न स्कुल, कलेज, विश्वविद्यालयहरू अनि विभिन्न समुदायहरूमा गएर कार्यक्रमहरू गऱ्यौँ। त्यही पोजिटिभ भाइब्रेसनको लागि काम गऱ्यौँ, किनभने त्यो नकारात्मकताले सबैतिर छोपेको बेला थियो।
अनि त्यो गर्दै गर्दै गइसकेपछि त्यसको नतिजा अत्यन्त राम्रो निक्ल्यो। किनभने स्कुल कलेजमा जाँदाखेरि त्यहाँका विद्यार्थीहरूलाई जुन ज्ञान हामीले दियौँ, जुन विजडम हामीले दियौँ, अब धेरैजसो हाम्रो अहिले पढाइको विषय के हुन्छ भने इन्फर्मेटिभ छ, सूचना प्रधान छ। त्यो सूचना प्रधानले मात्रै पुग्दो रहन्छ, विद्यार्थीहरूलाई ज्ञान पनि दिनु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। र त्यसपछि जाँदै गर्दाखेरि अब युवा युवतीहरू, असल युवा युवतीहरू त तयार हुन थाले। तयार भइसकेपछि अब समाजमा हामीले के काम गरेर देखाउने भन्ने सन्दर्भमा अरूले नगरेको काम हामी खोजेर हिँड्दै थियौँ। त्यही क्रममा हेटौँडाबाट हामीले मानव सेवा आश्रम भन्ने स्थापना सुरु गऱ्यौँ। त्यो पनि फेरि कसरी त्यो जुर्न गयो भने मानव सेवा आश्रमको जुन परिकल्पना गरियो त्यतिखेर हेटौँडा सहर भनेको यस्तो सहर थियो कि जहाँ सडकमा अब यो भनौँ न सडकमा फ्यालिएका मान्छेहरू थुपार्ने ठाउँ भएको थियो। पूर्वबाट पनि त्यही ल्याएर थुपार्ने, पश्चिमबाट पनि त्यही ल्याएर थुपार्ने। त्यसले गर्दा हेटौँडा सहर भनेको नाक छोपेर हिँड्नुपर्ने अवस्थामा थियो। त्यसपछि हामीले हेटौँडालाई अब हामी मानवताको सहर बनाउँछौँ भनेर लाग्यौँ र लाग्दै गएपछि मानव सेवा आश्रम जन्मियो 2066 साल भाद्रमा। अनि त्यसपछि चाहिँ हामीले सडकमा फ्यालिएका मान्छेहरूलाई, चाहे केटाकेटी हुन्, चाहे बुढाबुढी हुन्, चाहे महिला हुन्, चाहे पुरुष हुन्, सबैलाई जो जो भेटिन्छ उहाँहरूलाई आश्रममा ल्याएर खाना, बस्ने, औषधि मूलो जे सकेको उहाँहरूलाई गर्दै गएपछि अब 66 सालमा 69 सालमा सुरु भएको संस्था अहिले करिब करिब 5 वर्षको बिचमा देशभर करिब अहिले 11 ठाउँमा आश्रमहरू छन्। अहिले भर्खरै जुन मानव सेवा आश्रमको यहाँ शुभारम्भ भयो वीरगञ्जमा, यद्यपि हामीले 6 महिना अगाडिदेखि नै काम त सुरु गरिसकेका थियौँ, तर अहिले चाहिँ नि विधिवत रूपमा त्यसको उद्घाटन हिजो भयो। र अब मलाई लाग्छ वीरगञ्जका सडकहरूमा पनि कोही पनि मानिस हात थापेर बस्नुपर्ने अवस्था र त्यसपछि दुःख, पीडा र कष्टदायक जीवन व्यतीत गर्न नपर्ने अवस्थाको सिर्जना गर्नको लागि हामीले मानव सेवा आश्रम स्थापना गरेका छौँ। अब हामी भन्ने बेलामा के भन्छौँ भने हामी नेपालीहरू असाध्यै धनी छौँ, नेपाल असाध्यै धनी छौँ भन्छौँ। घरमा बस्ने मान्छेले, सुख सुविधा भोगेर बस्ने मान्छेले त्यो भन्छ, तर सडकमा फ्यालिएका मान्छेहरूको लागि गर्ने कोही पनि देखिएन। अब काम त राज्यको हो, नगरपालिकाको हो, तर त्यो समय यस्तो थियो कि 20 वर्षसम्म चुनाव नभएको अवस्था थियो, स्थानीय निर्वाचन। त्यसपछि कसले गर्ने, उसले गर्ने कि मैले गर्ने भन्ने जस्तो अवस्थामा हामीलाई लाग्यो हामी पनि त देशका नागरिक हौँ। सभ्य नागरिक भन्नेहरूले सबैले आफ्नो किसिमले केही काम, राम्रो काम गरिदिने हो भने त यो सरकारलाई पनि सहयोग हुने र साथसाथै आफ्नो लागि पनि आत्मसन्तुष्टि हुने र साथसाथै फेरि समाज र राष्ट्रलाई पनि विकासको बाटोमा पुर्याउनलाई केही न केही योगदान दिएको पर्ने भएको हुनाले हामीले सोच्यौँ यो काम अब हामीले गर्नुपर्छ भन्ने लाग्यो। र कसैले नहेरेको काम, सडकमा फ्यालिएका मानिसहरूलाई उद्धार गरेर ल्याएर उहाँहरूलाई खाना नाना र साथसाथै औषधि मूल्य गर्ने कामको सुरुवात,
स्वास्थ्य उपचार, स्याहार सुसार,
स्वास्थ्य उपचार, स्याहार सुसार जुन गर्ने मौका मिल्यो, वास्तवमा भन्ने हो भने त्यो असाध्यै राम्रो कामको सुरुवात नेपालमा भएछ र जसले गर्दा 5 वर्षको अवधिमै अहिले अब देशका विभिन्न जिल्लाहरूमा मानव सेवा आश्रमको नामबाट काम गर्न पाइएको छ। अब मानव सेवा आश्रम भनेको फेरि यस्तो छ, त्यहाँ नचाहिने धर्मको कुनै प्रतिबन्ध छ, न कुनै जातको, न कुनै सम्प्रदायको, जो आउनुहुन्छ उहाँको लागि चाहिँ सेवा गर्ने भावनाबाट खास सेवा मात्रै।
खालि त्यहाँ सेवा मात्रै छ। यहाँले भन्न खोज्नुभएको त्यही हो। जस्तो यहाँले सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनद्वारा सञ्चालित भनेर यो जुन स्लोगन छ नि, नारा छ, जस्तो यहाँले यो कुरो गरिरहँदाखेरि यति बेला जुन मानव सेवा आश्रमले सडक पेटीहरूमा, सडकहरूमा त्यत्तिकै लथालिङ्ग भएर बसेका मानसिक सन्तुलन गुमाएका अशक्त दुखियारीहरूलाई हामी ल्याएर आश्रममा ल्याइ पुर्याएर उनीहरूको स्वास्थ्य उपचार गर्छौँ, उनीहरूलाई स्याहार सुसार गर्छौँ सक्दो।
हजुर हजुर हजुर, हो, एकदम हो,
यो एउटा परिवर्तनको लागि पर्याप्त छ या भने त्यसरी फ्याल्नेहरूको जुन घर छन्, पक्कै त्यो कुनै घरबाटै निस्केको हो, काम नलाग्ने भनेर टाउको दुखाइको रूपमा, जस्तो हिजो हामीले एउटा नाटक पनि हेऱ्यौँ, त्यो समुदायसम्म पनि हामी पुग्नुपर्छ, त्यसलाई पनि एउटा लक्षित वर्गको रूपमा हामीले चिनेर त्यहाँसम्म पुग्नुपर्छ र त्यो आउनै नदिने भन्छ नि, बिरामी परिसकेर उपचार गर्नुभन्दा पनि बिरामी हुनै नदिनु सबैभन्दा राम्रो उत्तम काम हो।
हजुर, हो हो, नाटक हेरेको, हो हो हो।
यतातिर यो आवश्यकता यो पनि छ अहिले।
एकदमै त्यसकै एकदमै एकदमै छ। त्यसकै लागि नै सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन चाहियो, किनभने त्यो ज्ञानले चाहिँ नि उसलाई सडकमा फ्याल्न दिँदैन। अब जस्तो अहिले धेरै जसो के देखिया छ भने कसैले आफ्ना बुढाबुढी आमा बाबुलाई ल्याएर फालिदिएका छन्, कसैले चाहिँ नि फेरि त्यो बोल्न नजान्ने छोराछोरीलाई ल्याएर फ्यालिदिएका छन्। फ्याल्ने त आखिर यही समाजकै मान्छे हो नि, पशुपक्षीले ल्याएर फ्याल्या त होइन। त्यसैले त्यो सडकमै आउन नदिनुको लागि चाहिँ ज्ञान चाहियो। त्यो ज्ञान भनेको चाहिँ शाश्वत चिन्तन चाहियो। त्यो शाश्वत चिन्तन गराउने काम, जगाउने काम चाहिँ सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनले गर्छ। यसैले हामी के गर्छौँ भने विभिन्न ठाउँमा गएर, अब जस्तो भनौँ समुदायमा गएर, त्यस्तै एक्जिक्युटिभ मानिसहरूको लागि पनि, त्यस्तै अब अहिले त हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत विभिन्न अस्पतालका डाक्टर नर्सहरूलाई पनि कार्यक्रम चलिरहेको छ, मोटिभेसनल कार्यक्रम हामी गर्छौँ। अब अहिले कस्तो समय आएको छ भने हामी एउटा कलाकारले बनाएको मूर्तिलाई भगवान भनेर पुज्छौँ, एउटा कलाकारले बनाएको चाहिँ धातुको मूर्ति या ढुङ्गाको मूर्तिलाई देवत्व रूप दिएर आस्था साथ पूजा गर्छौँ। तर यो संसार देखाउने आमा बाबुलाई चाहिँ हामी फ्याल्छौँ सडकमा।
आमा
भनेपछि हामी कति पतित भएर गइरहेका छौँ। यसैले त्यो पतित अवस्थाबाट मान्छेलाई चाहिँ नि अलि माथि उठाएर यसो गर्ने होइन, किनभने देवी देवता जत्तिकै आमा बाबु पनि जीवित देवी देवता हुन्। त्यसैले मठ मन्दिरको देवी देवता भन्दा पनि आफ्नो घरमा भएको देवी देवता आमा बाबुलाई चाहिँ हामीले श्रद्धा माया ममता गरेर उहाँहरूलाई के गर्नुपर्ने हो गऱ्यौँ श्रद्धा साथ भनेदेखि त्यो सबभन्दा ठुलो हुन्छ, न कि मरेपछिको श्राद्ध। मरेपछिको श्राद्ध त्यति
मैले पनि यही कुरो जोड्न खोजेको, यतातिर चाहिँ हामी कहाँसम्म पुगेका छौँ, यतातिरको पहल हाम्रो कहाँसम्म अगाडि बढेको छ?
त्यसको अगाडि निकै बढेको छ। अब त्यसको लागि हामीसँग पुस्तक पनि छ, सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनहरू भन्ने। त्यस्तै अहिले जिते जित भन्ने पुस्तक पनि निक्लेको छ, प्रेरणै प्रेरणा भन्ने पुस्तक पनि भर्खरै बजारमा निक्लेको छ। त्यो सबैको मुख्य उद्देश्य भनेको त्यो सडकमा नफ्यालुन् मानिसले, र हामी मानिस भएर मनुष्य बन्नेतिर लाग्नुपर्छ।
र अहिलेको तपाईँहरूको प्रयास पनि त्यही हो, मानिस भएर मनुष्य बन्नु पर्यो।
सबै त्यो हो, त्यो सम्पूर्ण प्रयासै त्यसको लागि हो। किनभने अहिले त्यो चाहिँ नि मनुष्यताप्रति नगएर हामी चाहिँ अलिक पशुताप्रति जान थाल्यौँ, त्यो कारणले गर्दा सडकमा फालिएका छन्।
सकिन्छ, यो सम्भव छ है।
एकदमै सम्भव छ।
जस्तो अहिले यहाँहरूले यहाँकै शब्द साप्टी लिएर भन्नुपर्दा 11वटा जिल्लामा सहरमा अहिले मानव सेवा आश्रम लगभग लगभग आफ्नो काम सुरु गरिसकेको अवस्था छ।
हजुर, हो, हजुर, एकदमै हो, हो,
यो सम्भव होला त?
एकदमै सम्भव। अब हामीलाई त कस्तोसम्म छ भनेदेखि कुनै पनि मानिसको लागि जीवनमा कुनै घटना र दुर्घटना नभइकन रूपान्तरण हुँदैन। अब जस्तो भनौँ न, कसैलाई चाहिँ रक्सी खानु हुन्न, यो खराब छ भनेर भन्यो भने उसले नपत्याउन सक्छ। तर जब उसमा कुनै दुर्घटना हुन्छ अथवा घटना घट्छ, एहे हो त नि, यो त खान नहुने चिज रहेछ भनेर छोडिदिन्छ। त्यस्तै पानको कुरा, गुटखाका कुरा, यी यावत जति पनि लत कुलतका कुराहरू छन् त्यो मान्छेले छोड्छ। अब हामी फेरि चाहिँ यो अभियान अन्तर्गत तीन चारवटा राम्रा काममा लागेका छौँ। एउटा चाहिँ हामी के भन्थ्यौँ भने अन्धविश्वास, रूढीबुढी योलाई हटाउनुपर्छ, यसबाट टाढा रहनुपर्छ भन्थ्यौँ। अब कति मान्छेहरूले भन्थे अब बोक्सी भूत प्रेत भने तपाईँहरू चाहिँ नि यो गलत कुरा भन्नुहुन्छ, समाजमा त छ नि भनेर भन्थे। त हामी भन्थ्यौँ यो छँदै छैन, भूत भन्ने छैन। भूत भनेको डर हो, भूत भनेको मनको डर हो, भूत भनेको अँध्यारो हो। अँध्यारोमा मात्रै भूत देखिन्छ, उज्यालोमा देखिँदैन। त्यसैले यो मनको त्रास मात्रै हो, यसमा लाग्नुहुन्न भनेर हामी सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन अन्तर्गत हामी गाउँ गाउँ बस्ती बस्तीमा गएर भन्थ्यौँ। त्यस्तै गरी अब अहिले त सर्वोच्च अदालतले नै अन्धविश्वासलाई हटाउ भनेर आइसक्यो, रूढीबुढीलाई हटाउ भनेर आइसक्यो। भनेपछि आखिर यो त रहेनछ नि त, कसैले भनिदिनु पर्यो नि, भनिदिएपछि अब मान्छेले पत्याउन लाग्यो नि। यसैले यी यस्ता कुराहरू रहेछन्, परिवर्तन सम्भव रहेछ। अब जस्तो कतिपय मानिसहरू जीवनभर दसौँ वर्ष बीसौँ वर्ष धर्म अध्यात्ममा लागि लागि भन्छन्, यदि साँच्चै नै लाग्ने हो भनेदेखि मलाई लाग्छ 10-20 वर्ष कुर्नु पर्दैन, 10 मिनटमै सबै कुरा भइसक्छ।
त्यही आँटले यहाँहरू अगाडि
हो, यति आँटले हामी अगाडि बढेका छौँ। किनभने हामीले विभिन्न ठाउँमा गएर युवाहरूलाई, एकजना दुईजना होइन, सयौँ युवाहरूलाई चाहिँ हामीले ज्ञान हस्तान्तरण कार्यक्रम गर्छौँ। त्यो कुनै धर्मको होइन, कुनै सम्प्रदायको होइन, कुनै मतवाद होइन, त्यो चाहिने तिमीभित्रको मनुष्यतालाई जगाउ मात्रै।
सेवाको
त्यो जगाउने चिज कसरी जगाउन सकिन्छ भनेर उनीहरूलाई विशेष विधि प्रक्रिया सिकाइदिने हो। त्यो सिकाइसकेपछि कस्तो देखिरहेको छ भने 10 दिन अगाडि एउटा काँचो माटो जस्तो देखिएको मान्छे 10 दिनको कार्यक्रममा बसिसकेपछि उसको जीवनमा आमूल परिवर्तन आएको देखाएको छ।
जस्तो यहाँले यो कुरो भनिरहँदाखेरि अहिले भर्खरै यहाँ आफैले एउटा कुरो के राखिदिनु भयो भने हामीले युवाहरूलाई र हिजोको कार्यक्रम हेर्दाखेरि पनि जुन एउटा उमेरका मानिसहरू, जुन वर्गले ती वृद्ध आमा आमालाई सडकमा फ्याल्छन् ती मानिसहरूको संलग्नता कम र जो युवाहरू आमा बुवाको काखमा अहिले आमा बाउकै आश्रयमा बसिरहेका युवाहरू बढी स्वयंसेवकको भूमिका निर्वाह गरिरहेछ।
हजुर हजुर
हामीलाई लाग्दैन हामीले त्यो वर्गलाई पनि समेट्नुपर्छ जसलाई आमा बाउ अब घाँडो हुने, टाउको दुखाइ भन्ने, त्यो समुदायलाई पनि अलिकति हामीले समेट्नुपर्छ भन्ने यहाँलाई लाग्छ लाग्दैन?
एकदमै। त्यो समुदायलाई त हामीले कसरी समेटेको छौँ भनेदेखि विभिन्न कार्यक्रमहरू हुन्छ। अब जस्तो हामी अहिले नगरपालिकाहरूसँग सम्बन्धित भएर गइरहेका छौँ। अहिले हालसालै काठमाडौँ महानगरपालिकासँग हामीले काठमाडौँमा फ्यालिएका, सडकमा फ्यालिएका मानिसहरूको चाहिँ सेवा शुश्रूषा गर्नको लागि एउटा सम्झौता भयो। त्यस्तै अब देशव्यापी रूपमा हुँदैछ। अब महानगरपालिका यहाँ वीरगन्जमा पनि अब हिजो नै मेयर साहबले चाहिँ अति ऊर्जावान किसिमले चाहिँ म सहयोग गर्ने इच्छुक छु, आतुर छु भन्ने किसिमले कुरा गरिसक्नुभयो। यस्तै गरी विभिन्न नगरपालिकाहरूको माध्यमबाट त्यहाँको वडा वडामा गएर हामी मोटिभेसनल कार्यक्रम गर्छौँ। सिकाउने नै यही कुरा हो। तपाईँ अब अहिले त कस्तो छ भने यो डाकेको निम्तामा त्यो आमा बाउ फ्याल्ने मान्छे त आउँदैन, छोराछोरी फ्याल्ने मान्छे त आउँदैन, त्यो मान्छे कहाँ त हामी आफै पुग्नुपर्छ। त्यो कसरी पुग्ने त भन्दाखेरि विभिन्न वडाको माध्यमबाट, नगरपालिकाहरूको माध्यमबाट, गाउँपालिकाको माध्यमबाट पुग्ने।
सम्भव होला त जुन नगरपालिकाले अहिलेसम्म यसरी रोडमा फ्याँकिएका यी बिरामीहरू, मानसिक सन्तुलन गुमाएकाहरूलाई वास्ता नगरिरहेको, राज्यले वास्ता नगरेको, किनभने राज्यले त वास्ता नगरेको हो नि, नगरेको अवस्थामा यहाँहरूले गरेको कामलाई अब जस्तो अब त्यो घोषणा गर्नु, बोल्नु भनेको त हामी कहाँ त धेरै बोल्छ नि, प्रतिबद्धता त यहाँलाई पनि थाहा भएकै कुरो हो नि, थुप्रै प्रतिबद्धता, जब काम गर्ने मान्छेलाई चाहिँ फेरि काम गर्न नदिनु उहाँहरू नै हुन्छ।
एकदमै हजुर हो हो हो।
अनि यो होला त यस्तो सम्भव?
अब हामी लागिरहेका छौँ, सम्भव छ भन्ने हामीलाई लाग्छ, मात्रै चाहिँ अवसरको खोजीमा हामी छौँ। अब अहिले चाहिँ नि भनौँ न, मानव सेवा आश्रम जस्तो एउटा संस्था भनौँ, अब कतिजना मान्छेहरू त केसम्म भन्नुहुन्छ भने यो किसिमबाट सेवा शुश्रूषा गर्ने संस्था विश्वमै छैन जस्तो लाग्छ भन्छन् विदेशबाट आएका मान्छेहरूले हाम्रो आश्रमको काम देखिसकेपछि। यसले गर्दा मलाई लाग्छ यो सम्भव छ। त्यो सम्भव बनाउने असम्भव छ भनेर अहिले हामीले सम्झिरहेकालाई पनि सम्भव छ भनेर घचघचाउने काम हामीले सरकारलाई गर्छौँ, त्यस्तै सम्बन्धित निकायहरूलाई गर्छौँ, सम्बन्धित मन्त्रालयलाई गर्छौँ। त्यस्तै अब यसको प्रत्यक्ष सम्बन्ध चाहिँ नि नगरपालिका, गाउँपालिका, महानगरपालिकाहरूसँग छ। उहाँहरूसँग बसेर यसलाई चाहिँ नि दबाब दिने काम, घचघचाउने काम गरेर सडकमा कमसेकम हाम्रा नेपालीहरू धनी छन्, हामी नेपाल धनी छौँ, सडकमा कोही पनि आउँदैनन् भन्ने त्यो अवस्थाको चाहिँ स्थितिबोध गराउनलाई हामी प्रयत्नशील छौँ।
अन्तिम प्रश्न, नेपालमा भएका जति पनि आश्रमहरू छन्, बाल आश्रम, मानव आश्रम, वृद्धाश्रम, कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध भएर र राजनीतिक नेता र कार्यकर्ताहरूकै संरक्षकत्वमा स्थापना भएको हुन्छ।
हजुर,
यो मानव सेवा आश्रम चाहिँ कुन चाहिँ राजनीतिक पार्टीसँग आबद्ध छ?
हामी कुनै पनि राजनीतिक पार्टीसँग सम्बन्धित छैनौँ। हाम्रो समदूरी छ सबैसँग। जसले राष्ट्रको लागि, समाजको लागि राम्रो काम गर्नुहुन्छ उहाँप्रति अलिकति इन्क्लिनेसन होला जसले गर्छ। यो पार्टी ऊ पार्टी यो बात भन्दैनौँ हामी, तर हाम्रो कोहीसँग कुनै राजनीतिक पार्टीसँग सम्बन्धित छैन। हामी यो राष्ट्रको लागि काम गरिरहेका छौँ, नेपालको लागि काम गरिरहेका छौँ, मातृभूमिको लागि काम गरिरहेका छौँ। यसले गर्दाखेरि हामी कुनै राजनीतिक दलको नजिकमा छैनौँ,
केवल समाजको नजिक।
एकदम समाजको नजिकमा, मानवताको नजिकमा र मानवतालाई नै धर्म भन्ने अवस्थामा छौँ। धर्म भनेको मात्र मन्दिर जाने, गुम्बा जाने, मस्जिद जाने धर्म होइन। धर्म भनेको साँचो रूपमा सेवा ही परमो धर्म भनेर हामीलाई जुन सिकाएका छन् हाम्रा ऋषि महर्षिहरूले, त्यही सेवा भावबाट निस्वार्थतापूर्वक फेरि कुनै प्रतिष्ठा पाउला, कुनै लालचले, कुनै तलबले अथवा केहीले होइन। हाम्रा युवा जति पनि अभियन्ताहरू हुनुहुन्छ कुनै त्यो पैसाको लोभले त्यहाँ लागिराख्नु भएको छैन। यो राष्ट्रको लागि के योगदान गरौँ, जागिर मात्रै खाएर हुँदैन, जागिरको फुर्सदको समय पनि निकालेर केही काम गरौँ, अथवा अरू म व्यापार बिजनेसमा छु त्यसबाट पनि फुर्सदको समय निकालेर काम गरौँ भन्ने किसिमको भावका युवाहरूको जमात हामी कहाँ छ। त्यसैले त्यो जमातलाई अहिले अझ बढी ऊर्जावान बनाउनलाई समाजका शुभेच्छुकहरूले, धेरै शुभेच्छुकहरूले साथ दिइरहनु भएको छ। त्यसले गर्दा मलाई लाग्छ यो।
अन्तमा एकदम छोटो, अब अहिले हामीले कुराकानी गरिरहेको अन्तमा हामीले यो भन्दा ठिक होला, फ्याल्ने भन्दा ती फ्यालिएकाहरूलाई सहारा दिने र ती फ्यालिएकाहरूलाई माया गर्ने हात बढी छ भनेर यहाँलाई लागेको छ यति बेला।
एकदम लागेको छ। यो अहिले झन् बढ्दै गएको छ। अहिले नेपालमा अब जस्तो भनौँ न, कतिजना मानिसहरूले हामीलाई सोध्नुहुन्छ तपाईँहरू चाहिँ संस्था आइएनजिओ कोसँग सम्बन्धित होला भन्नुहुन्छ, डोनेसन त आउला नि बाहिरबाट भन्नुहुन्छ। हामी भन्छौँ कुनै पनि डोनेसन विदेशीहरूको हामीलाई शर्तसहितको चाहिँदैन। हामी नेपाली समर्थ छौँ, नेपाल समर्थ छ। नेपालमा नेपालीबाट नेपालकै लागि गर्ने संस्थाको एउटा बलियो माध्यम हामी मानव सेवा आश्रमलाई बनाउँछौँ भनेर लागेको छ।
हस्, धन्यवाद। यहाँ आएर आफ्ना सान्दर्भिक कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् राजुजी, यहाँलाई पनि र साथसाथै एभिन्युज टेलिभिजनलाई पनि मानव सेवा आश्रमको बारेमा केही व्यक्त गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो मानव सेवा आश्रमका प्रमुख संरक्षक डाक्टर गोविन्द टन्डन। उहाँका भनाइमा आउँदो विक्रम सम्वत 2082 सालसम्ममा हामीले मानवीयताको सहर होइन, मानवीयताको देश बनाएर एउटा अनुपम उदाहरण पेश गर्ने उहाँहरूले संकल्प लिनुभएछ र उहाँकै शब्द साप्टी लिनुपर्दा यति बेला जो सडकमा फ्यालिएका छन्, दुखियारीहरू छन्, ती भन्दा पनि सहयोगी हात उठाउने र सहयोग गर्ने हातहरू बढी भएकोले हामीले लिएको लक्ष्य, हामीले सञ्चालन गरेको अभियान एक दिन अवश्य सफल हुनेछ भन्ने उहाँले बताउनुभयो। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।